नमस्कार प्रिय सज्जनवृन्द, आज विक्रम सम्वत 2081 साल भाद्र 17 गते सोमबार, तदनुसार सन् 2024 सेप्टेम्बर 2 तारिक, यानि कि भाद्र कृष्ण औशी, कुशे औशी, बुबाको मुख हेर्ने दिन हो मेरो प्रिय महोदय। आज हिन्दू संस्कारमा आजको दिनको अत्यन्तै ठुलो महत्त्व छ। महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक भूमिका भएको पवित्र वनस्पति कुश घरमा भित्र्याउने दिन हो मेरो प्रिय महोदय। आज तपाईलाई थाहा छ कि छैन, कुशको जराबाट विभिन्न प्रकारका औषधिहरू बनाइन्छ। परापूर्वकालमा पाठशालामा अध्ययनरत विद्यार्थीहरूलाई परीक्षा लिँदा कुशको धारिलो घाँसलाई खाली हातले काट्न लगाइन्थ्यो। यसो गर्दा कुशको धारले हात नकाटिकन जसले कुश जम्मा गर्न सक्छ उसलाई अब्बल मानिन्थ्यो, ऊ पास ठहरिन्थ्यो। कुश वैदिक सनातन संस्कारको देवकर्म र पितृकर्म दुवैका लागि अनिवार्य वनस्पति हो। त्यसैले आजको दिन घर घरमा ब्राह्मण पण्डितद्वारा कुश भित्र्याउने चलन परम्परागत रूपमा परापूर्वकालदेखि चलिआएको छ। कुशे औशी भन्ने बित्तिकै बुबाको मुख हेर्ने दिन पनि आज भइहाल्यो। जसका पिता जीवित हुनुहुन्छ उहाँले आजको दिनमा पितालाई, बुबालाई, बालाई खुसी पार्ने दिन भइहाल्यो र जसले पिता गुमाइसक्नु भएको छ, बा बुवा गुमाइसक्नु भएको छ, उहाँले पितृको नाउँमा दान पुण्यादिको कर्म गर्ने, तर्पण आदिको कार्य गर्ने, पिण्डदान आदि गर्ने दिन भइ नै हाल्यो। पवित्र तीर्थस्थलमा गएर स्नान आदि पनि गर्न परि नै हाल्यो। आजको दिन घरमा कुश भित्र्याउने र कुशको महिमालाई श्रीमद् भागवत गीता, गरुड पुराण, त्यसैगरी अथर्ववेद र विष्णु पुराणमा समेत वर्णन गरिएको कारणले कुशलाई मैले घरमा भित्र्याउनु पर्छ भन्ने कुरालाई फोकस गरेको हुँ। धेरै सज्जनवृन्दहरू, धेरै ज्ञानी महाज्ञानीहरूले पनि कुशे औशी भन्ने बित्तिकै पिताको मुख हेर्ने दिनलाई बढी प्रायोरिटी दिने गरेको पनि पाइन्छ र यो पनि भइ नै हाल्यो। सँगै हामीले कुश पनि भित्र्याउन परिहाल्यो। गीता र वेद नै आविष्कारका जननी हुन्। आधुनिकताको खोल ओढेर सनातन संस्कार उप खिसीट्युरी गर्ने जमातले पनि अहिले सनातन संस्कार र व्यवहारिक पक्षलाई घनीभूत रूपले आत्मसात गर्न थालेका छन्, जुन एउटा खुसीको कुरा हो। एउटा वैज्ञानिक प्रयोगका क्रममा एक मुठी कुशलाई विकिरणहरू माझमा राख्दा कुशले सम्पूर्ण विकिरणहरूलाई आफूबाट परिवर्तित गरेको पाइयो। त्यस प्रकारले सनातन संस्कारमा कुशको सदा सर्वदा प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी व्यवहारिक जीवनशैलीलाई प्रस्तुत पनि गरेको छ मेरो प्रिय महोदय है। र सँगसँगै अब यसरी वैज्ञानिक रूपमै सिद्ध यो अद्भुत कुशबाट बनेका औँठीहरू र अन्य सांस्कृतिक प्रयोगमा हिन्दू धर्मले प्रयोग गर्न प्रोत्साहित गर्दछ, प्रोत्साहन गर्दछ। दाहिने हातको औँलामा कुशलाई औँठीका रूपमा प्रयोग गर्दा वातावरणमा भएका गलत तरङ्ग र विकिरणलाई निस्तेज गर्ने विश्वास र विज्ञान त प्रमाणित सिद्धहस्तहरूले पनि, सिद्धान्तले पनि प्रष्ट पारेको छ। तसर्थ कुशको महत्त्वलाई बुझेर कुशे औँसीको दिन यानि कि आज घर घरमा कुश अनिवार्य भित्र्याउनु होला मेरो प्रिय महोदय। घरको मूल ढोकामा कुश अनिवार्य लगाउनुहोस्। यसले घरको सुरक्षा गर्छ। गलत विकिरणहरूबाट घर र परिवारको सुरक्षा गर्नुका साथै घर परिवारमा सकारात्मकताको सञ्चार गर्दछ मेरो प्रिय महोदय। त्यसैले यसैगरी अब यो त कुशको कुरा भयो। कुशे औँसी भन्ने बित्तिकै फेरि बुबाको मुख हेर्ने दिन पनि भयो आज, हैन। आमाको मुख हेर्ने दिन हामीले मनाइसक्यौँ, आमाको सम्झना र स्मरण गऱ्यौँ, हैन। गुरु पूर्णिमामा गुरुको सम्झना र सम्मान गर्यौँ भने आजको दिन पिताको सम्मान सम्झनामा विशेष समर्पणको दिन पनि मानिन्छ। हरेक बिहान हैन बिस्तारै गएर साँझमा रूपान्तरित हुन्छ नि, त्यसैगरी उदायको सूर्य अस्ताउँछ नि। यसरी नै मानव जीवन पनि कहिले छोरा, कहिले बाबु, कहिले छोरी, कहिले आमा भए जस्तै कहिले बाजेको भूमिका निर्वाह गर्न पुग्छ। त्यो क्रम चलिरहन्छ संसारमा। चाहे जुनसुकै धर्म र सम्प्रदायको भए पनि बुबाको हात समातेर तोते बोली बोल्दै हैन लर्खरिएका पाइलाहरू चल्न सिकेका हामी सबै हौँ र हामी एक दिन सबै बाबु बन्ने हो, हामी सबै बाजे बन्ने हो।
हैन, र सँगसँगै नयाँ पुस्तालाई त्यसै गरी हामीले फेरि हात समाएर तोते बोली बोल्न सिकाउँदै उनीहरूलाई ठुलो बनाउनु हो। हाम्रो जीवन सजाउन दिनरात अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने बुबा अर्थात् पिता यानि कि बा सायद शब्दले व्याख्या गर्न सकिन्न। तिनै बुबाको बुढेसकालको बलियो लाठी बन्नलाई हामीमध्ये धेरैले कडा परिश्रम पनि गरिरहेका छौँ होला। जे होस्, आमा बुवा नै यो जगतमा, यो जगतका देख्न सकिने भगवान हुनुहुन्छ। आजको दिनमा यो संसारका सम्पूर्ण पिताहरूलाई सम्झना गर्दै हामी पनि कोटी कोटी नमन गरौँ। सन्तान ठुला होलान्, सन्तान विद्वान होलान्, कमाई गर्लान् र आफूलाई सुखले राख्लान्, आफूले पूरा गर्न नसकेका अपुरा रहरहरू पूरा गरिदेलान् भन्ने अपेक्षा प्रत्येक बाबुले राखेका हुन्छन्, प्रत्येक पिताले राखेका हुन्छन्, प्रत्येक बाले राखेका हुन्छन्। सानोमा आफूले थाङ्ना धोएर के खाई के खाई को खाई को खाई गरेर खुवाएर हैन, रुँदा फकाएर माया गरेर हुर्काएको छोराछोरीले पछि हुर्किएर आफूलाई मिठो पोसिलो खुवाउलान्, सुखसँग राख्लान् भन्ने आशा हुन्छ। एउटा सामान्य मानव जीवनको यो आधार हो। राम्रा छोराछोरी बन्ने, कुशल छोराछोरी बन्ने, सबल छोराछोरी बनुन् भन्ने उत्कृष्ट चाहना हरेक पिताको हुन्छ। आफ्नो जीवनको आधा हिस्सा बन्न सकुन् भन्ने चाहना हुन्छ र राम्रो आमा बाबु बन्ने अभ्यासमै उनीहरूले आफ्नो जीवन बिताएका हुन्छन्। तसर्थ कर्तव्यको यो जीवन स्वरूपमा बुबा आमाको महत्त्व धेरै नै हुन्छ। एउटा बच्चाले सफा र फोहोर जान्दैन, लगाएको लुगामै पनि दिशा पिसाब गरिदिन्छ र ती सबै फोहोरहरूलाई पन्छाउँदै सफा गर्दै आमा बुबाले छोराछोरीलाई सफा र न्यानो राख्छन्, गलत र सही सिकाउँदै जान्छन् र यसरी हुर्केको बच्चाले भविष्यमा ठुलो भएर आफ्ना आमा बाबुको ख्याल राख्नुपर्छ, ख्याल राख्छ है, माया दिन्छ अनि सम्मान दिन्छ। तर यदि सन्तानले त्यसो गरेन भने बुबा आमाको मन कति चिरिएला, बुबा आमाको हृदय कति फाट्ला, सोच्नुहोस् त एकपटक, कति चिरिएला उहाँको मन। चरचरी काँक्रो चिरिए झैँ चिरिन्न त। हाम्रो संस्कारले हाम्रो जिम्मेवारीलाई एकदमै सहज र सरल तरिकाले व्याख्या गरिदिएको छ। हाम्रो मातापिताप्रतिको जिम्मेवारी हामीले उहाँहरूको हामीप्रतिको लगाव र प्रेमले झन प्रगाढ बनाउँछ। कुशे औँसीको दिन यानि कि आजको दिन पिताको भौतिक उपस्थिति हुने छोराछोरीले, जसका पिता जीवित हुनुहुन्छ, उहाँले उहाँको मुख हेरेर, पिताको मुख हेरेर मिठाई, फलफुल, कपडा आदि उपहार दिने र परदेशमा हुने छोराछोरीले फोनबाटै पनि कुरा गर्ने त यो प्रचलन छँदैछ, धेरैले गर्छन् नै। भौतिक रूपमा अस्त भइसकेका पितालाई छोराछोरीले तस्बिर हेरेर अथवा विभिन्न शक्तिपीठ तीर्थालयमा गएर, देवालयमा गएर हैन, खास गरी गोकर्णेश्वर महादेव रसुवाको, त्यसै गरी बोत्रावती भयो, तनहुँको देवघाट भयो, विष्णु पादुका, सुनसरीको बराह क्षेत्र लगायतका पवित्र तीर्थस्थलमा पुगेर स्नान गरेर पितृहरूको सम्मानमा श्राद्ध गर्ने, तर्पण गर्ने, सिधा दान गर्ने चलन पनि छ। तपाईले यो कार्यहरू त अवश्यमै गर्नुहुन्छ होला नै, सम्झना गर्नुहुन्छ होला पिताको। हरेक धर्ममा आफ्नै आफ्नै चलन छ, तर चलन जेसुकै भए पनि बुबाप्रतिको आदर सत्कार र सामिप्यताको गुणगान हरेक आयामबाट यो जगतका सम्पूर्ण धर्म सम्प्रदायले गरेकै छ, गर्नै पर्छ नै। हामी आफ्ना बुबा आमाको भौतिक, त्यसै गरी जैविक र भावनात्मक अनि सपनाका अंशहरूका सिवाय अरू केही पनि होइनौँ, केही पनि होइनौँ। हामीमा पुगेको अथवा हामीमा हाम्रो शरीरमा बगेको रगत, अडेको संस्कार र गढेका सपनाहरू हाम्रा माता पिताबाट धेरै नै नजिक हुन्छ। ती सपना र सम्भावनाका प्रदायक जीवन सृष्टिकर्ता चराचर जगतका सम्पूर्ण आदर्श बुबाहरूलाई धेरै धेरै श्रद्धा छ, धेरै धेरै सम्झना छ हाम्रो पनि। बढ्दो आधुनिकतासँगै बुबा आमालाई वृद्धाश्रममा राख्ने, समय र स्रोतको अभावमा हेला गर्ने हैन, अनि झर्को फर्को मान्ने चलनहरू बढेर गइसकेको छ। तर बुबालाई हेला गर्ने र चित्त दुखाउने कर्म कदाचित पनि गर्नु हुँदैन।
जुन कुरा थाहा छ तर पनि हामी धेरैले दोहोर्याइरहँदा बुबाको मन कति चिरिँदो हो। म पनि एक दिन पिता बन्नुपर्छ, म पनि एक दिन बाबु बन्नुपर्छ, म पनि एक दिन बा बन्नुपर्छ भन्ने किन बिर्सिएको होला? हामी पनि एक दिन बुबा बन्छौँ, हामी पनि एक दिन आमा बन्छौँ। तसर्थ हामीले जे गर्छौँ त्यही नै हामीले हाम्रा भावी सन्तानबाट प्राप्त गर्छौँ। तसर्थ अबको नयाँ पुस्ताहरूमा पनि पितृमोहको भावना अझै प्रगाढ पार्न आजको पुस्ताले पितृप्रतिको दायित्व पूरा गर्नुपर्ने महत्त्व र आवश्यकता झन बढ्दै गइरहेको छ र आफूले गरेर आफ्ना सन्तानलाई सिकाउनु पर्यो। त्यसका लागि पहिलो कुरा त पिताको, बुबाको, बाको माया गर्न धर्मले पक्कै बाँधिरहेको छैन, समयले छेकेको छैन अनि भूगोलले स्नेह र सम्झनालाई कैद गर्न सक्दैन। हिँडेको कठ्याङ्ग्रिदो चिसो ठन्डीमा, हावा र हुरी बतासमा, मरुभूमिको गर्मीमा, समुद्रको तटमा जहाँ हुनुहुन्छ आफ्नै आफ्नै सङ्घर्षमा हुनुहुन्छ। तपाईँ पनि, म पनि, तपाईँहरू पनि, महरू पनि, जहाँ भए पनि आफ्नो जन्म दिने बाबुलाई, आफ्नो पितालाई, आफ्ना बालाई सम्झेर खुसीका साथ स्मरण गरौँ। उहाँले देखाएको मार्गलाई अनुसरण गरौँ। जीवित हुनुहुन्छ भने उहाँको भरपूर सम्मानमा कुनै पनि कसुर बाँकी नराखौँ। यदि मृत्यु भइसक्यो भने पनि उहाँको नाउँमा दान पुण्यको कार्य गरौँ, सकारात्मक मानव कार्य गरौँ र आफूले आफ्नो पितालाई सम्मान र माया गरेको कुरा नयाँ पुस्तालाई जानकारी दिनुहोस्। आफ्ना छोराछोरीलाई पनि त्यो कुरा सिकाउँदै जानुहोस्, आफ्नो लागि भए पनि सिकाउनुहोस्। एकपटक तपाईँ आफ्नो बाल्यकाल सम्झिनुहोस् त, कस्तो आनन्द आउँछ तपाईँलाई, किनकि बोझ बोक्ने, सारा बोझ बोक्ने बुबा हुनुहुन्थ्यो। सामाजिकीकरण, सभ्यता र संस्कारको यो चक्रमा मान्छे कहिले अभिभावक हुन्छ, असल छोराछोरी र असल बाबु बन्न सक्नुपर्छ। त्यसकारण आजको यो महत्त्वपूर्ण दिनमा, आजको यो पावन दिनमा तपाईलाई धेरै धेरै शुभकामना छ। अनुरोध पनि छ कि पिताको सम्मानमा कुनै पनि कसुर बाँकी नराखौँ र आजको दिन मात्रै सम्झिने होइन, आजको दिन मात्रै याद गर्ने होइन, हर दिन आफ्नो कर्तव्यबाट च्युत नबनौँ। पिताले आफ्ना लागि गरेको लगानी, पिताले आफ्ना लागि गरेको त्याग, आफ्ना लागि गरेको सङ्घर्ष, आफ्ना लागि दिएको बलिदान कदाचित पनि नबिर्सौँ। जे सक्नुभयो आफ्नो ठाउँबाट गर्नुभयो, पुरा भरपुर कोसिस गर्नुभयो। जति गरे पनि, तपाईले जति नै ठुलो योगदान गरे पनि पिताका लागि अथवा पिताले गरेका कर्मका अगाडि कमै हुन जान्छ मेरो प्रिय महोदय। त्यसकारण यो दिनको शुभकामना दिँदै मैले तपाईलाई यति अनुरोध गरेँ। मुरी मुरी शुभकामना, अपार शुभकामना, जय होस्।